क्राउड हुन्छ अलिकति, अहिले चाहिँ त्यति क्राउड छैन, तैपनि अफिस टाइममा चाहिँ नि यहाँ खुट्टै हुँदैन।
यो चाहिँ मेन स्टेसन हो, मेट्रोको मेन स्टेसन हो।
मेन स्टेसन हो,
अनि यताबाट
यहाँ चाहिँ एकदम क्राउड देख्न सक्छौँ हामी पछाडिपट्टि। अहिले चाहिँ हामी फेरि यहाँ मेन स्टेसनमा आएर रोकिएका छौँ। यहाँनिर कताराको लागि चाहिँ हामीले अर्को मेट्रो वेट गरेर बसिरहेका छौँ। साथीहरू सबैजना यहाँ बसिरहनु भएको छ।
म चाहिँ आज मोबाइल सोबाइल नचलाइ होइन, दुनियाँ फिल गरिरहेको छु, अब्जर्भ गर्दै। मोबाइल त
रमाइलो फिल भइरहेको छ कि आज?
रमाइलो फिल भइरहेको छ।
ल
गर्मी गर्मी चालु भयो अब चाहिँ। बाहिर अघि चिसो चिसो थियो,
अहिले यहाँ धेरै ठिक छ त यार, रमाइलो भइरहेको छ आज।
रमाइलो भइरहेछ।
कता कता जाने? जाउँ लास्टमा जाउँ, जाउँ दाइ।
त्यहाँ हेर्न जाने, उहाँ बस्ने, उहाँ जानु न, ए मान्छेहरू हेर्नु उहाँनिर जानु जानु छेउमा बस्नु।
केही छैन, यतै बसौँ न।
एक सर्ट त हान्नु नि त, भित्र यस्तो छ है भनेर।
बाटो त पुरै खाली छ।
मान्छे छ, मान्छे छैन,
यतापट्टि त खाली उस छ नि त।
स्ट्यान्ड
यहाँबाट गएर रेल छ,
एक सर्ट त हान्नु।
मान्छेहरू हेर्दै यस्तो छ है।
Lusail QNB.
यो ट्रेनको यो चाहिँ के अरे दाइ, रुट,
रेलको लिक,
रेलको लिक है, यस्तो छ, मेट्रो लिक यस्तो छ।
मेट्रोको लिक।
हाम्रो स्टेसन चाहिँ लास्ट स्टेसन चाहिँ आइसकेको छ, कतारा भन्ने ठाउँ। अब यहाँनिर यहाँबाट हामी एक्जिट हुँदैछौँ। अब हामी यहाँबाट बाहिर निस्किन्छौँ अनि बाहिरको भ्यू चाहिँ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला है त।
एक्जिट लिँदैछौँ अब हामी कतार। हामी धेरै पछि आएको, लोकसर त फर्स्ट टाइम 8 वर्षमा।
म त पहिलोचोटि
म चाहिँ 2018मा आएको थिएँ, त्यसपछि आज आउँदैछु। हो, चिसो चाहिँ मजाको रहेछ।
कतारा है, वाह
यतातिर कता कता छ क्या, मलाई पनि थाहा छैन कता छ फेरि।
हिँड्ने हो दाइ, हिँड्दै जाने अब।
कस्तो दामी भ्यू रहेछ है। बाहिरको भ्यू कस्तो राम्रो रहेछ नि,
खतरा हो, खतरा हो।
कस्तो राम्रो भ्यू छ बाहिरको। यो चाहिँ कताराको भ्यू, हामी जस्ट आइपुग्ने बित्तिकै यसो हेरेको यति राम्रो भ्यू रहेछ, त्यही भएर मोबाइलले क्याप्चर गरिहालेको। साथीहरू अगाडि जाँदै हुनुहुन्छ, कस्तो राम्रो छ कतारा। अब चाहिँ हामी अगाडि बढ्छौँ, हेर्छौँ के के देख्छौँ आज हामी, के के भेटाउँछौँ यहाँ, सबै कुराहरू चाहिँ म क्यामेरामा कैद गर्छु आज।
यो उयो यसलाई के भन्छ, गिफ्ट बक्स भन्छ।
यो चाहिँ के हो त है? यसलाई
कताराको मेन उयो यो र उ त्यो घन्टी जस्तो छ नि उ त्यहाँ, हो त्यो दुईवटा हो भन्छ नि।
यो र उयो घन्टी जस्तो चाहिँ यो कताराको मेन
बिल्डिङ आकर्षण गर्ने छ।
बिल्डिङ हो कि यो आकर्षण गर्ने ठाउँ यही दुइटा है।
उताबाट बिचहरू छ, माथि कोही के के छ झन् चाहिँ, तर झट्के चाहिँ यो दुईवटा हो क्या बाहिर छिरिसक्ने बित्तिकै।
ठिक छ।
दाइ त्यो अन्त बोट सोट चढ्ने ठाउँ त्यतै त्यतै
त्यो उतापट्टि छ, यताबाट जाउँ न, यताबाट यस्तो माथि चढेर जाउँ न।
कताबाट जाने? यताबाट जाने? जाउँ न त, यहाँबाट दामी पनि लाग्यो मलाई, हो सही लाग्यो हो। जाउँ यताबाट जाउँ दाइ,
यताबाट हेर्दै हेर्दै
जाउँ न, कस्तो दामी के अब।
यहाँबाट बस गरौँ ठिक छ।
हुन्छ, मन पऱ्यो सर तपाईँलाई?
मन पऱ्यो।
यहाँबाट पनि देखिँदो रहेछ उयो माथि हो गजुर,
त्यो के हो दाइ त्यो चाहिँ खासमा?
गजुर होला नि उयो के भन्छ, डेकोरेसन होला नि। अब
त्यही र त। अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ, पहाड जस्तो पो रहेछ त यहाँ त, कति राम्रो हरियाली नि। बा
हरियाली बनाएको छ अलि यता आउँछ, उताबाट।
गाडी आउँदैछ। ट्याक्कै नेपाल जस्तो पो लाग्यो त यहाँ आउँदाखेरि त, यो हरियाली देख्दाखेरि कि हरियाली देखेकै छैन नि त हामीले।
कतारमा हरियाली यति छैन, यो अस्पार पार्क जानु पर्यो।
छैन छैन, त्यही र त भनेको त,
आँखै खुसी भयो यार।
त्यही र त, कस्तो रमाइलो पो लागिरह्यो।
अल्सरमा हरियो नदेखेको है।
हरियाली नदेखेकाले गर्दा यहाँ हरियाली पुरै देख्दाखेरि त रुख बिरुवाहरू पुरै जङ्गल जस्तो कस्तो रमाइलो लागिरहेको। के को बोट हो त यो?
भएन यो
बयर होइन त यो?
भएर हो,
यो
यहाँको बयर यस्तै हो।
यहाँको बाहिर यस्तै हो,
अरे यो चाहिँ बयरको बोट यार, ल पाक्दै पनि पो रहेछ त।
बाहिर हो कि खाना मिल्छ।
अरे
यो निम हो,
निमको बोट है, निमको बोट, यो चाहिँ बयरको बोट अरे। पाक्दै पनि छ, चिचिला पनि फल्दैछ। फेरि कस्तो उन्नत जातको बयर रहेछ त यो त, पाक्दै पनि छ होइन, फल्दै पनि छ, चिचुला पनि लागिरहेको छ।
फल्दै पनि लागिरहेछ।
हेर्नु त, जातको।
धेरै लागी लागी यस्तै हुन्छ, भएर यस्तै हुन्छ।
हजुर,
अनि उसमा बाटोमा छ क्या, यत्रो यत्रो बोट छ, मजाको फले, यस्तो लटरम्म फले हुन्छ, टिपेर खान मिल्छ। यहाँ त अलिक मिल्दैन होला, सेक्युरिटी छन्।
ए यता यहाँको यहाँ फोटो खिचेर के गरे इन लन्डन भनेर हालिदिए पनि हुने रहेछ। त्यस्तो छ यहाँ।
त्यस्तो रमाइलो छ है।
अनि यता चाहिँ जान दिँदैन जस्तो लाग्यो, प्राइभेट जस्तो
हुन्छ होइन,
दिन्छ
लाग्यो।
दिन्छ, जान मिल्छ,
मिल्छ
जाउँ न। सबैजना जाँदैछ त, हामी मात्रै जाने होइन,
होइन नि,
सबैजना जाँदैछन्, हामी पनि जाउँ न, मिल्नुपर्ने हो मान्छेहरू।
मिल्छ।
हामी पनि जाँदैछौँ। मान्छेहरू पनि यहाँनिर फ्यामिलीहरू हेर्न सक्छौँ। यहाँनिर यता भित्रतिर इन्टर गर्दैछौँ। थाहा छैन यहाँ भित्र चाहिँ के छ।
कता यताबाट जाने कि यताबाट जाने? यस्तो घुमेर जाउँ न,
यताबाट जाउँ, यताबाट
कताबाट जाउँ दाइ?
यस्तो यताबाट यस्तो घुमेर अनि यस्तो अनि छिरौँ न परबाट।
जाउँ न त जी। यो वे चाहिँ पक्रेर हामी यता माथि जाँदैछौँ।
उहाँ कसरी गमला हालेको रहेछ,
यो दाइ गमला है,
प्लान्टेड गरेको त्यही भएर निक्लेको त। अनि त्यसमा
बा यो तरिकाले चाहिँ प्लान्ट गर्दो रहेछ यहाँनिर। कस्तो राम्रो प्लान्ट गर्ने तरिका गमला के अब, यति राम्रो। कस्तो खुसी पो लाग्यो यार कतार देख्दाखेरि, यति राम्रो छ कतार। यो त कतारको स्वर्गको टुक्रा हो यो एरिया भनेको। यति हरियाली छ, यति राम्रो छ। म चाहिँ यो ठाउँमा फर्स्ट टाइम आएको हो, योभन्दा अगाडि यो ठाउँमा आउने मौका पाएको थिइनँ। अनि आज चाहिँ पहिलोचोटि आउँदैछु। यति हरियाली छ भन्ने लागेको थिएन मलाई, किनभने कतारमा यस्तो हरियाली ठाउँहरू त धेरै छन्, तर कतारा पनि यति राम्रो रहेछ, यति हरियाली रहेछ, हेर्दाखेरि यति रमाइलो छ, आँखै हरियाली हुने। मलाई नेपालको सम्झना आयो यहाँको हरियाली देख्दाखेरि। नेपालको तपाईँको वैशाख जेठको जस्तो महसुस भयो, किनभने नेपालमा वैशाख जेठमा यस्तै हरियाली हुन्छ, त्यस्तै अनुभूति भयो। सर अह यो खालको भ्यू छ यहाँ वरिपरि। के अरे सर यो चाहिँ?
कटेज मेरो हो कि एउटा
ए यो कटेज तपाईँको हो? वाउ, एउटा रोडाको एउटा
रोडाको एउटा
यो वासरुम हेर यहाँको है,
तपाईँको। यो वासरुम है दाइ, यो वासरुम पनि कस्तो भिआइपी जस्तो कि अब हेर्नु त, घर जस्तो हो बा।
घर भित्र त उही हो।
यो चाहिँ यहाँको वासरुम अरे, निकै राम्रो छ। वासरुम जाने हो र
पल्लोपट्टि यता यता
साथीहरू? वासरुम जाने भन्दै हुन्छ, वासरुम जाने हो अब। यहाँनिर केटीको रहेछ, केटाको यतापट्टि
बन्द छ खुल्लै छ? खुल्लै छ, खुल्लै।
वासरुम चाहिँ खुल्लै छ यहाँनिर। यो चाहिँ वासरुम हो।
लोकसरले पिसाब गर्ने पनि गरिदिनु त राम्रो त।
यो वासरुम हो। वाह,
होइन, त्यो गाडी बनाउने ग्यारेज गएको थियो म, अनि ग्यारेजमा दाइले लिएर गएको थियो र अनि फोटो खिचेको
हामी फोटो खिच्दै नखिच्ने मान्छे हो त हामी।
उसमा हेर नि,
समटाइम मात्रै फोटो खिचौँ त हामी।
यो त नेपालको हो, जमानाको फोटो हो।
हामी यहाँ जति पनि छौँ फोटै नखिच्ने मान्छेहरूमा पर्दो रहेछौँ। हामी रेयरली फोटो खिच्ने मान्छे हो, समटाइम एकदम अकेजनली फोटो खिच्छौँ हामी।
जमानामा हिरो थियो नि।
वाह, कस्तो दामी कटेज। यो कटेज चाहिँ के को लागि बनाएको रहेछ यो?
यो दोकान
यो दोकान हो? अह, कटेज जस्तो छ। नेपालतिर चाहिँ रक्सी खानको लागि जाने कटेज जस्तै छ, तर यहाँनिर चाहिँ यो दोकानहरू कति राम्रो छ। यो चाहिँ कटेज हो। अनि हाम्रो दा फोटो खिच्नको लागि पोज दिएर बसिरहनु भएको छ। हाम्रो सरहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ। हजुर,
मास्क लगाएर, मास्क नलाइ खिच्ने,
मास्क नलाइकन खिच्नु दाइ।
मास्क लगाएर फोटो खिचेर नि देख्छ।
फोटो त मास्क नलाइकन खिच्ने हो।
ईश्वरजी र म एउटै रहेछ।
हजुर
मलाई त फोटो खिच्नै आउनु खास छैन।
पोज
मलाई नि आउँदैन, मेरो नि त्यही हो।
आउँदैन।
केटाहरूले यसरी बस्न भन्छ है, के
आइया म पनि त्यही हो, ट्याङ्को मुला हो।
पख्नु पख्नु पख्नु, यहाँ सबैको दुइटा ऊ निक्लिने, कटा निक्लिने।
ल त ल त दामी।
मैले मेरो ब्रान्डको कपडा लगाएर मोडलिङ गरेर हालेको है फोटो, आँखा चाहिँ मलाई धर्काएर निकाल्यो, सब फोटो हटाउन लगायो। रेस्टुरेन्ट त्यो भर्खर नयाँ खोलेको थियो नि त हामीले त्यतिखेर है, अनि त्यो कम्पनीले एलाउड गरेन क्या, मैले त्यो उयो गरिदिएको थिएँ।
के को रुख रहेछ यो चाहिँ? कति कस्तो हरियाली रुख। यो चाहिँ शिरीषको रुखहरू रहेछ यहाँनिर।
ल ठिक नै तिमी
यहाँ खिच्थ्यौँ न त दाइ यार।
ल, तिमी चाहिँ त्यताबाट भिडियो बनाऊ, हामी
होइन
ल मेरो पनि फोटो खिच्ने अरे दाइहरूले। म चाहिँ यहाँ फोटो खिच्न रेडी भएर बस्छु। यहाँ साँच्चै खोला मैले देखिरहेको थिएँ दाइ, टिकटक भिडियोहरूमा देखिरहेको थिएँ खोला। यहाँ हामीले खोला मैले टिकटक भिडियोमा देखेको थिएँ, कतारामा खोला छ भन्ने कुरा। अब चाहिँ हामी त्यो खोला खोज्छौँ।
भयो त दाइ यता अनि
हजुर, ए यो एरिया बन्द भयो हो, Restriction area.
रेस्ट्रिक्सन हो यो। हो, पार्कहरू बन्द गरिदिएको छ त अहिले।
ए पार्क अहिले बन्द छ है।
यताबाट पार्कहरू बन्द छ अहिले।
के हामी यो बाटो हुँदै जाने सिधै?
खोला चाहिँ छ होइन,
दाइ त्यो नदीको नाम के हो?
कतारा रिभर हानेर
कतारा रिभर हान्दा आउनुपर्ने हो त यार,
कतारा रिभर हानेर चाहिँ
कतारा रिभर हान्दा आउनुपर्ने हो। एकचोटि हान्नु त। हामी चाहिँ त्यो कतारामा भएको खोला खोज्दैछौँ। यस्तो राम्रो भ्यू छ,
यहाँनिर माथि पनि
यस्तो राम्रो भ्यू, यति डाँडा पहाड जस्तो।
यस्तै यस्तै रुख हो।
कतारा रिभर हान्नु त सर, गुगल गर्नु त होइन, सोध्नै पर्ला, सेक्युरिटीलाई सोद्धा पनि हुन्थ्यो त कतारा रिभर कहाँ छ भनेर। मैले टिकटकतिर देखिरहेको थिएँ दाइ, होइन?
कति ठाउँ छ, कता कता जाने हो क्या, यतापट्टि छ उतापट्टि छ होइन, त्यतापट्टि गएको कता
कतारा हामी अहिले कतापट्टि निस्केको त? यो कुन चाहिँ यो?
अर्को साइडमा हो। यो हामी एक साइडमा आएको छैन, त्यो अघि हामी उसबाट निस्क्यौँ नि, के भन्छ मेट्रो स्टेसनबाट, त्यहाँबाट अर्कोतिर गएर अर्को साइडमा पनि यस्तै छ, यस्तै छ पार्क, अर्को साइडमा पनि यस्तै पार्क छ।
हजुर हजुर, अर्को साइडको पार्क पनि यस्तै छ।
त्यहाँ चाहिँ खोला यता छ कि उता छ, खोला कता छ भने त्यो भयो क्या, खोलाको चाहिँ उयो चाहियो होइन,
जाउँ न, खोज्दै जाउँ, खोज्दैछ खोज्दैछ।
खोलामा गएर फोटो खिच्नु को गर्छ खोला?
त्यो त समुद्र हो।
समुद्र हो, त्यो पर चाहिँ समुद्र रहेछ, यहाँबाट देखिँदैन रहेछ, त्यसरी देखिन्छ।
ऊ त्यता हो कि त्यो छ नि थुप्रो।
त्यो परको चाहिँ समुद्र हो। ए मान्छेहरू जान चाहिँ मिल्ने रहेछ त है,
मिल्छ
मान्छेहरू जान मिल्ने रहेछ।
बाटो भएन उता।
My friend के चेक गर्दै हुन्छ खोला?
खोला चेक गरेको कि भेट्टाउँदै भेट्टाइन यार।
भेटाउँछ भेटाउँछ, गुगलमा जे पनि
खोला चेक गरेको यहाँ भेट्टाइरहेको छैन, टेन्सन भइरहेछ।
भेटिन्छ भेटिन्छ। कस्तो दामी बिल्डिङ रहेछ सर अगाडि, बिल्डिङ ट्विन टावर जस्तो।
त्यो अघि हामी त्यताबाट त्यस्तो निस्केको भए त्यहाँबाट निस्किने रहेछ नि त्यता।
उता साइडबाट त है।
त्यो गाडी आउँदैछ नि, गाडी गयो नि सानो,
त्यता पुग्ने हो त,
त्यो हामी त्यस्तो हिँडेको भए
ए त्यो साइडतिर यो पनि कतारै हो त, उतो पनि
उतापट्टिको पलकतार हो क्या, उयो पलकतार हो,
त्यो पलकतार हो, यो पलकतार।
त्यता जान मिल्छ त अहिले बाटो कतै
उतापट्टि यो चाहिँ पलकतार अरे।
यहाँबाट मिल्दैन।
हो है, त्यो क्रसै जानुपर्ने है।
हामी हेर्दैछौँ
उयो जिगज्याग टावर लगुना मल त्यहाँ हो,
लगुना मल त्यो दाइ, सिटी सेन्टर होइन त यो?
उयो जिगज्याग टावर छ नि होइन, लगुना मल, उयो जिगज्याग टावर देखाउ न यहाँबाट ठिक्क देखिन्छ।
त्यो परको जिगज्याग टावर।
उयो जिगज्याग टावर हो, त्यो ठ्याक्कै दुईतिर छ, त्यो बिचको त्यो लगुना, उयो लगुना मल हो,
अह ए त्यो चाहिँ लगुन है।
त्यसलाई लगुना मल भन्छ।
अह त्यो लगुना मल अरे।
यो बिल्डिङहरूलाई भिभा बराया के भन्छ, पलकतारभित्र पर्छ यो।
यो बिल्डिङहरू सबै पलकतारभित्र पर्छ है। अह त यो खालको यस्तो यो गाडी छ नि यो, यसमा चाहिँ घुम्नको लागि के मतलब पैसा तिर्नुपर्छ?
यो पर्दैन, यो सेक्युरिटीले कुरा पहिला त पर्दैन थियो, यिनीहरूले लिएर अहिले यिनीहरू सेक्युरिटी घुमेको होला यो।
हजुर हजुर। अह ए सेक्युरिटी हो यिनीहरू? ए ए ए
सेक्युरिटीहरू घुमेको।
अह
यो त आधा कतार रहेछ है।
ए अघिको उयो
ए अघि हामी त उताबाट देखेको थियौँ नि त है, उताबाट देखेको त घन्टा जस्तो ऊ त्यहाँनिर रहेछ। हो त्यहाँ लुकिरहेछ।
जाने हो कता कता पुगिन्छ होइन।
त्यो निस्किनु, यस्तो निस्क्यो नि त्यहाँ समुद्रमा
जाउँ।
उता समुद्रमा जाने हो कि
निस्किन्छ, अनि त्यहाँबाट यस्तो जाउँ होइन, ऊ त्यता बिचतिर हेर्छ नि, यस्तो उताबाट अर्कोपट्टि पहाड चढेर आउनुपर्छ।
अह जाउँ दाइ, जाउँ जाउँ, पाहाडतिर जाउँ।
पहाड छ उता पनि यस्तै पहाड छ।
अह
यो माथिको उयो क्याफेटेरिया होला,
यो माथितिर जान पाउँछ कि नि त यो माथि?
पाउँछ
तर प्राइभेट होला नि त्यो, होटेल फोटेल केही होला नि त।
होइन, होटेल हो, त्यो रेस्टुरेन्टहरू हो, होटेल रेस्टुरेन्टहरू हो, पाइहाल्छ नि पाउनु त।
ए ए ए
तर भ्यू त दामी देख्ने रहेछ यहाँबाट।
उ यहाँ The Chedi Katara hotel and resort बन्दै रहेछ, छेदी the Chedi Katara.
अँ अह यो अह
त्यहाँ लेखेको छ त उनीहरूलाई भनेर, CHEDI भनेको छेदी होइन।
हो हो यो चाहिँ
ठिकै हो त, बन्न लागेको है त है।
ऊ हेर त the Chedi Katara hotel and resort
यहाँनिर hotel and resort बन्दै रहेछ यहाँनिर चाहिँ।
कस्तो बन्छ भनेर पनि फोटो हालिसकेको छ उहाँ। हो के त
यस्तो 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 हुन्छ भनेर डिजाइन।
बेलुका जिम जाने होइन नि त,
हाम्रो सर त बेलुका जिम जानुहुन्न, बेलुकाको साटो अहिले यहाँनिर तडकबाट दिँदै हुनुहुन्छ।
यो कपाल काट जम्मै हावा यहीँ मात्रै।
चिसो छ नि सर,
समुद्र छ नि त यहाँ यतापट्टि, अनि त्यो भएर हो।
यो समुद्रले गर्दा चिसो आएको होला त यो।
समुद्र छ नि त यहाँ हेर न, यहाँ देखिने निलो सबै समुद्र हो,
रुख बिरुवा पनि छ त
हरियो छ अनि हावा चल्छ, अक्सिजन, प्योर अक्सिजन पाइन्छ यहाँ।
यहाँ हो
यहाँ भनेको प्योर अक्सिजन पाउने हो, फ्रेस हुनुको लागि आउँछ।
फ्रेस हुनको लागि आउने ठाउँ रहेछ कि। हो
जस्तो रुममा बस्दा बस्दा वाक्क हुन्छ, फ्रस्ट्रेटेड हुन्छ नि,
वाक्क हो,
फ्रेस भयो।
यहाँ आएपछि फ्रेस आनन्दको हुन्छ।
आँखालाई पनि कति शान्ति मिल्यो त यार आज त। मोबाइल हेरेको हेरे, रुममा बसेर हेरेको हेरे हेरेको हेरे थियो,
कति मोबाइल चलाउनु, कति गर्नु,
अनि आज त आनन्द पो लाग्यो।
त्यहाँबाट मस्त देखिन्छ समुद्र है। भएर छैन त्यसमा
के रहेछ बयर, यो पनि बयरको बोट हो दाइ?
त्यस्तै लाग्यो। हो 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 जस्तै छ त्यो।
उयो हो जस्तो छ दाइ बयरको बोट।
हो भएर
के साह्रो हो त नि बयरको बोट?
जुरेली जुरेली
जुरेली
कहाँ छ जुरेली? जुरेली चराहरू है,
चराहरू
यो उसको रुख हो, यो सजिनको रुख हो,
चराहरू पनि यस्तो छ यहाँनिर। यो त्यस्तै छ दाइ, सजिनकै जस्तो छ।
सजिनको जस्तो होइन, सजिन होइन यो, सजिन होइन, सजिन होइन, सजिनको यस्तो पत्ता हुँदैन।
यो सालको रुख हो क्या त,
सालको रुख।
तर यहाँ
ए बर पिपलको बरको रुख,
तर रुख पनि त यहाँ त नेपालमा पाउने रुखहरू जस्तो कि सबै
यहाँ बरको रुख होइन, यहाँ बर
बर हो, बर हो, यो नि बर हो।
हो दाइ। हो
त्यो सबै बर हो नि।
बरको रुखहरू सबै बरको रुखहरू हो यहाँ।
थुप्रै छ बर है।
बर यता छ पारे यता
अनि यताबाट यतै देखिरहेछ
तपाईँको 2 महिना समथिङ 3 महिना भयो होला यो मलेसियाबाट 3 लाख यो रुखहरू लिएर आयो नि
बरको रुखहरू यो सब। कहाँबाट लिएर आएको छ 3 लाख रुख?
मलेसियाबाट।
मलेसियाबाट लिएर आएको रुखहरू यो।
3 लाख रुख छ।
3 लाख रुख ल्याएर कता कता रोपेको
तपाईँ त्यो गाँठाको अहिलेको पार्क छ नि नयाँ पार्क, त्यसमा एकै दिनमा त 300 350 समथिङ एकचोटि उ लगायो क्या।
हजुर हजुर,
रोपेको
बिरुवाहरू है, मलेसियाबाट ल्याएको बिरुवाहरू अरे यो सब।
त्यही क्वान्टिटी होला सायद।
बोट हाम्रो नेपालको जस्तै छ।
ट्याक्कै नेपालको जस्तो पिपलको बोट। यो त नेपालकै पिपलको बोट हो नि त यहाँ है। यो चाहिँ दाइ
यो चाहिँ खोइ के को हो यो, थाहा भएन भाइ।
यो ऊ यो जङ्गलमा पाउँदैन काठ, त्यसलाई के काठ भन्छ?
यो खयर त होइन भनेको,
खयर, खयर, यस खयर,
खैर हो,
खयरको बोट हो यो।
खैर हो यो।
खयरको त रक्सी पो भन्छ त हाम्रो। खयरको चाहिँ यो चाहिँ पिपलको बोट हो, यस्तो राम्रो छ। यो चाहिँ खयरको बोट हो, खयरको बोट है सर, यो खयरको बोट हो।
खयरको ऊ त्यस्तोको रक्सी बनाउँछ त्यहाँनिर त्यस्तो धुलो के, त्यो धुलो चाहिँ रक्सीमा हालेर त्यो पाक्ने बेला रक्सीमा हालेर बनाएको खतरा हुन्छ,
खयरको रक्सी महँगो पनि हुन्छ नि सर।
रमाइलो।
यसो घुम्नु है यताबाट
प्योर। जाउँ त जाउँ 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 जाउँ,
यो खोला कता छ सोध्नुपर्छ अहिले सेक्रेटरीलाई पनि। खोला
खोला पनि जाने हो,
पारे आउनु यता।
टाँकी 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 हेर्नु त,
यताबाट मिल्दैन अलिक होइन।
कुन चाहिँ टाँकी हो? यो चाहिँ टाँकीको बोट अरे।
ए
हजुर, त्यो राम्रो छ।
डराएको चिचिर चिचिर पनि सुन्न पाएँ अब।
मिठो त्यो के अरे हाम्रो त्यो हाम्रोमा चाहिँ चिचिरी बेबी हाम्रो उतैले लाउँछ, माइकबाट लाउँछ होइन, होम सेन्टरमा चाहिँ। यहाँ चाहिँ अब हेर्नु नेचुरल आवाज के अब कस्तो राम्रो
लग्जरी होटल बनाउँदैछन्।
थुप्रै होटल बनाउँदैछ है,
बनाउँदैछ होटलहरू।
सही ठाउँ बनाउनु लाग्यो।
एक दिन एक दिन दुईचोटि आउनुपर्छ।
हुन्छ त, यो चाहिँ कन्स्ट्रक्सन हो, कन्स्ट्रक्सन हुँदै रहेछ होटलको लागि, रिसोर्ट होटलहरूको लागि चाहिँ सब कन्स्ट्रक्सन हुँदैछ यहाँनिर। यस्तो राम्रो ठाउँ छ।
ए भित्तामा नाच्यो कि त्यो
कहिले पाउनु हेर्नु त,
छैन,
छ
म तपाईँमा बसेको हो नि
कहाँ बस्नु भएको थियो सर?
त्यो बेन्चमा
त्यहाँ हो कि
ए त्यो बेन्चमा।
बसेको धुलो उडिहाल्छ, यहाँ देखिँदैन। भनेपछि अर्कोतिर छ जस्तो छ।
जाउँ न त घुम्दै घुम्दै अर्कोतिर जाउँ।
जाने हो क्या त, जाने हो।
आज कामै के छ र, घुम्दै घुम्दै जाने हो।
एक्सर्साइज चाहिँ राम्रो हुने भयो।
हो नि दाइ, हो नि दाइ, रमाइलो हुन्छ।
जिम जानु पर्दैन जस्तो छ,
के को रुख रहेछ यो फेरि? मर्की त होइन त यो?
होइन, यो त
झ्याम्म परेको रुखहरू के अब।
अलि मोटो मोटो पत्ता हुन्छ, काँडा काँडा हुन्छ।
मैले चाहिँ
बुढो भइसक्यो त।
बुढो भइसक्यो। यो खयरको रुख
सही निस्किने यहाँदेखि तलदेखि निस्किन्छ उहाँ उहाँसम्म।
काठ है यो चाहिँ खयरको रुख हो।
अब उता खोलापट्टि जाने हो त, समुद्र समुद्र
समुद्र, अब यहाँ समुद्र ठ्याक्कै यहाँ पार्क हेर, यहाँ कस्तो राम्रो पार्क छ यहाँ, राउन्ड बोर्ड।
समुद्रपट्टि जाने हो।
यतापट्टि यहाँ रेस्टुरेन्टहरू छ, यो सब रेस्टुरेन्ट, यो सानो सानो भुराभुरी रेस्टुरेन्टहरू हो।
अह यो सब
मोमो चाउमिन त पाउँदैन होला त।
त्यो पनि महँगो होला त यहाँनिर त।
अलिअलि यस्तो अफोर्डै गर्ने खालको महँगो चाहिँ होइन, होइन, तर महँगो चाहिँ महँगै छ।
आहा महँगै छ यहाँनिर।
तपाईँको यो पेप्सीहरूको प्राइस बढाएको थिएन नि
5 रुपियाँ
हजुर हजुर,
त्यो बेलामा 1 रुपियाँ 8 थियो नि, त्यतिखेर 5 रुपियाँ पर्थ्यो अरे कि।
यहाँनिर
रेड बुललाई 25 रुपियाँ लिन्थ्यो, 6.5 रुपियाँ
भनिसकेपछि यहाँनिर अहिले त्यो पेप्सीको दाम 10 रियल होला।
होइन, 5 रियल, 5 8 त्यस्तै हो।
अहिले पनि 5 रियलै हो। ए ए ए के खानुपर्छ?
करक खानुपर्छ अहिले, करक।
ए हुन्छ,
चिया त हामीले खाने लास्टमा
चिया चाहिँ अफोर्ड गर्न सक्छ हामीले।
त्यही पनि 2 रुपियाँ होला। 2 रुपियाँ होला, 2 रुपियाँ 5 रुपियाँ कति होला।
Thank you brother, thank you.
Okay,
ल हामीले चाहिँ यहाँनिर
यतैबाट त आएको
हामी यता भित्र छिरेनौँ नि त, बाहिर बाहिर गयौँ नि त।
सेक्युरिटीलाई सोधेको थियौँ रिभर कहाँ छ भनेर, यता अगाडि छ भनेर भन्यो। हामी अघि जुन ठाउँबाट आएको थियो त्यही ठाउँमा चाहिँ अब हामी दाइ जुन आएको थियौँ त्यही ठाउँमा जाने हो त रिभरको लागि।
होइन, यो हामी उताको साइड कुना कुना पक्रेर आयौँ, तर यो साइडमा छ अरे क्या।
रिभर चाहिँ ठिक छ, हामी त्यहीतिर जाउँ न त।
अँ
रिभरको लागि चाहिँ हामी यहाँबाट चढ्दैछौँ बाटो अगाडि। यो खालको लाडर रहेछ यहाँ, सिँढी। यहाँबाट चाहिँ रिभर चढ्न गइरहेको छौँ, रिभर हेर्नको लागि गइरहेको छौँ। सेक्युरिटीले दिएको इन्स्ट्रक्सन अनुसार यो साइडपट्टि छ अरे रिभर। वाउ, खोला देख्यो दाइ?
खोला देखियो,
वाउ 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 वाउ, कस्तो रमाइलो ठाउँमा। My friend photo,
को हान त green मात्र अब
ल ल ल, माई फ्रेन्डको म फोटो खिचिदिन्छु यहाँनिर। सर चाहिँ यहाँ फोटो खिच्ने अरे। यो फोटो खिचिसकेपछि चाहिँ हामी अगाडिपट्टि जान्छौँ। अगाडिपट्टि चाहिँ रिभर छ अरे।
बसेर खिच्ने कि सिधा बस्छ नि मजाले, झ्याप्प लाएर। हो त्यो त्यसरी होइन,
सिधा बस्नु सर, सिधा।
बस, खुट्टा यसो गर, हात ठाडो पार, यसो गर न। हो हो त्यसो
अलिक फ्लेक्सिबल हुनु पऱ्यो सर। दामी सर।
यस्तो गर, हो त्यसो।
हजुर हजुर। ओ
उसो गरेको त पर्दैन।
ल
होइन, म त ज्यान त
सरले वार्मअप गर्दै हुन्छ त्यहाँनिर। ल त दाइको पनि यहाँनिर सरले फोटो खिच्दै हुन्छ, दाइले फोटो खिच्नलाई रेडी हुनुभएको छ। हाम्रो सरलाई जाडो भयो अरे हाम्रो सरलाई चाहिँ, अनि उहाँ चाहिँ वार्मअप गर्दै हुनुहुन्छ, यहाँनिर जिउ तताउँदै हुनुहुन्छ। म पनि यहाँनिर फोटो खिच्छु अब दाइहरूलाई भनेर।
भयो, धेरै खिच्नु हुँदैन।
ल ईश्वरजी आउनु त बस्नु, 5 मिनट जाने हो नि, खिच्ने हो।
मेरो पनि खिच्नुपर्ने छ, मेरो पनि एक दुईवटा फोटो नखिची भएको छैन, धेरै भएको छ भइसक्यो फोटो नखिचेको।
मैले थुप्रो भएको थिएन खिचेको।
यताबाट हेर्दा चाहिँ तलपट्टिको भ्यू चाहिँ यस्तो देखिँदो रहेछ है। यो सब यहाँनिर हामीले देख्न सक्छौँ, जति पनि यो सानो सानो यो कटेजहरू जस्तो देख्न सक्छौँ, यो सबै चाहिँ पसलहरू रहेछ। यहाँनिर अब हामीलाई केही खाना मन भयो यहाँनिर गएर चिया, तातो चिसो नास्ताहरू जे सबै कुरा पाउँदो रहेछ यहाँनिर यो एरियामा। यो घन्टी यस्तो देखेको चाहिँ हामीले अघि परबाट घन्टी यस्तो देखेको छौँ भनेर भनेको यो हो। बाइकहरू, लग्जरी बाइकहरू हेर्न सक्छौँ यहाँ, लग्जरी गाडीहरू। वाह, म चाहिँ यहाँ फोटो खिच्छु। सर मेरो फोटो खिचिदिनु ल एउटा। ल ल, जाडो भइरह्यो कि,
मान्छे
चिसो चिसो चिसो।
अलि बाक्लो लाएर जाउँ होइन त पर्दैन भनेर।
यहाँ फेरि कस्तो भने यो एरियाले डाँडा भएर पनि होला दाइ होइन, हावा मजाले आएको कि यो एरिया डाँडा भएर पनि होला, हावा मजाले आइरहेको, अनि चिसो भइरह्यो कि जाडो भयो।
कहाँ छ खोला? कहाँ खोला छ र?
तर जाडो भए पनि यस्तो रमाइलो छ यहाँनिर, जाडो भए पनि यति रमाइलो छ, मजा मजा भइरहेको छ।
गाडी हिँडिरहेको छ त्यहाँबाट त।
खोला भनेको ठाउँ चाहिँ यहाँबाट अगाडि हुनुपर्छ। कहाँनिर छ अरे खोला? खोला त्यहाँ अगाडिपट्टि हो?
अँ हो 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 हो
हो, र खोला चाहिँ अगाडिपट्टि रहेछ यो टपमा। ए यही हो खोला।
अँ
अनि हामी कता आएको त अघि नै?
ए हामी यस्तो घुमेर आयो नि त सर, यस्तो हामी यस्तरी एक राउन्ड मारेर आयो यताबाट, हामी यस्तो एक राउन्ड यस्तो मारेर यहाँबाट आयो।
हामी यस्तो घुम्यो नि त।
हामी खोला हेर्नुपर्ने थियो, खोला चाहिँ यहाँनिर रहेछ। अब चाहिँ हामी खोलातिर जाँदैछौँ, खोला चाहिँ यहाँ छ।
त्यसै त डाँडा चढेको देखिने, डाँडा चढिएन।
अह अघि सिधै डाँडा चढेको भए देखिने थियो, अघि हामीले भनेको थियो नि यहाँ माथि जान दिन्छ भनेर, त्यही ठाउँमा खोला रहेछ। आर्टिफिसियल खोला बनाएको है यो, यस्तो
खोलामा बसेर फोटो खिचिन्छ अनि इन भिलेज भनेर
माछा मार्ने आज, माछा मार।
माछा
माछा मार्ने आज,
गाउँमा माछा मार्न आएको हो नि अरे।
माछा मार्ने आज यहाँनिर सबजना खोलामा बसेर फोटो खिच्दैछन् है।
सबै फोटो खिच्दैछन्।
यहाँनिर कतारीहरू पनि फ्यामिलीसँग आएर लड्नु जला आन्टी
गयो अरे।
यहाँ हजुर यहाँबाट टक्क तलबाट खिच्दै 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 ऊ माथिसम्म छ, माथिसम्म जानु होला।
हो। ठिक छ, अब चाहिँ हामी ट्याक्कै खोलामा आइसक्यो।
पोखरी हो।
यो चाहिँ पोखरी होइन,
माछा नि बाहिर राख्नुपर्ने यहाँ।
यो माछा हुनुपर्ने हो त सर, माछा जिउँछ भने नि सर यस्तोमा मजाको पानी छ नि,
तर छ होला माछा।
छ देखिन्छ कहाँ?
अक्सिजन राखेको छ अनि अक्सिजन राख्नु बत्ती राखेको रहेछ।
यहाँ
दाइको फोटो यहाँनिर खिच्ने है। त्यहाँ चाहिँ खोला जस्तो ट्याक्कै पहाड जस्तो बनाएको रहेछ। यो चाहिँ पोखरी जस्तो, तपाईँको खोला चाहिँ यहाँबाट यस्तरी बनाएर खोला चाहिँ यता माथि माथि माथिबाट हुँदै यस्ता हुँदै फेरि खोला यता गएको छ, खोला यता हुँदै फेरि यता हुँदै हामी त्यहाँ टपसम्मै पुग्छौँ, हामी टपसम्मै पुग्छौँ।
मेरो पनि त्यस्तै निकालिदिनु पर्यो।
अनि यो चाहिँ पोखरी चाहिँ जम्ने ठाउँ, अनि यहाँबाट चाहिँ यो पानी अन्डरग्राउन्ड हुँदै कुनै ठाउँमा निकासा गरेको छ यहाँको पानी। हजुर हजुर, यो त
मैले यस्तो खतरा निकाल्दै दाइ हेर्नु त, खोला दाइ मैले खोला साइड निकालिदिएको थिएँ हेर्नु होइन, मलाई नि यस्तै निकालिदिनु पऱ्यो।
पानी खेलाएको नेपालमा। ल
कस्तो दामी दामी।
खोला साइड निकालिदिनु मैले।
ल त कति मजाको रहेछ नि। पानी कस्तो छ? चिसो छ? पानी छुइदिनु पऱ्यो एकचोटि, पानी छुइदिनु पऱ्यो। वाह, चिसो छ पानी। पानी चिसो छ। अब हामी यहाँबाट माथि जान्छौँ, हेर्दै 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 माथि जान्छौँ।
जम्मै झरियो, तनाव हुन्छ।
हजुर झरिँदैन सर, झरिँदैन। अब चाहिँ हामी यो पोखरीको मुहानसम्म जान्छौँ। मुहान चाहिँ माथि छ, हामी यहाँबाट हेर्दै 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 रमाइलो गर्दै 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 जान्छौँ माथि। यहाँनिर हेर्न सक्नुहुन्छ मान्छेहरू एकदम सब धेरैजना मान्छेहरू चाहिँ यहाँ फोटो खिच्नको लागि मात्रै आउँदो रहेछ, किनभने कतारमा खोला छैन, यो चाहिँ आर्टिफिसियल खोला हो, नेचुरल खोला भन्ने छैन, यो चाहिँ आर्टिफिसियल हो। तर यहाँको खोलाको आवाज पनि, साउन्ड पनि एकदम के नेचुरल खोला जस्तो आउँदो रहेछ। हाम्रो नेपालतिर हुने पाहाडको खोलाहरू हुन्छ नि, त्यस्तै आवाज आउँदो रहेछ यहाँनिर। हेर्नु त, वाह। अनि मान्छेहरू चाहिँ अनि यो यहाँको मान्छेहरूले रियल खोला देखेको छैन, अनि रियल खोला नदेखेपछि मान्छेहरू चाहिँ यहाँनिर चाहिँ खोला हेर्नको लागि आउँछन्। हेर्नुहोस् यहाँनिर मान्छेहरू खोला हेर्नको लागि अनि फोटो खिच्नको लागि सबैजना मान्छेहरू यसैको लागि मात्रै आएको। खोलाको साउन्ड, खोलाको आवाज चाहिँ यस्तो छ, ट्याक्कै रियल खोलाको आवाज जस्तो नि है सर। आकाश पनि गड्याङ गुड्याङ गर्दैछ, खोलाको आवाज पनि त्यस्तै आउँदैछ सर होइन। तर मान्छेहरू चाहिँ केही गरी पनि नहुने कि सर। हेर्नु सर, प्लास्टिकहरू फोहोरहरू फ्याँकिरहेको क्या अब त्यहाँ।
यहाँबाट खिच्नु, यहाँ आएर।
आमामामा दाइ त।
हाम्रो दाइले चाहिँ फेरि फोटो खिच्दै हुन्छ। यहाँबाट चाहिँ यो खालको भ्यूहरू देख्न सक्छौँ यहाँबाट। अब हामी यहाँबाट टपमा जान्छौँ, माथि पहाड जस्तो छ त्यो ठाउँमा जान्छौँ हामी।
यता हेर्नु त।
दामी।
दामी दाइ, के हामी अब माथि जाउँ? माथि खोला खोला हेर्दै जाउँ न ल, खोलै खोला जाउँ न, कामै के छ र दाइ? हामी चाहिँ खोलै खोला, यो खोलै खोला अब माथि जान्छौँ। माथि गएर यसको मुहान कहाँ छ त्यो पत्ता लगाउँछौँ आज हामी।
आज हामी कतारा खोलाको मुहान पत्ता लगाउने।
मुहान पत्ता लगाउने त आज हामी।
सर माछा मारौँ, माछा।
माछा छ यहाँ, माछा हाल्नै पर्ने हो कि?
तल चाहिँ हाल्नु पर्ने अनि।
खोला हाल्यो भने माथि आइहाल्छ नि।
त्यही त।
कस्तो गर्यो है यिनीहरूले, माछा हाल्नै पर्ने ठाउँ हो कि? किन भन्दा यो ठाउँ त दाइ सधैँभरि यस्तै होला होइन पानी?
बर्को बोट, बर्को बोट, बर्को बोट।
कुन चाहिँ हो दाइ बयरको बोट? बयरको बोट यो नि, यो चाहिँ बयरको बोट।
पाकेको छैन,
बयर फलेको चाहिँ छ दाइ, गाली गर्दैन?
पाकेको रहेन।
पाएको छैन है। दाइले चाहिँ बयर टिप्दै हुनुहुन्छ, पाएको छैन। तर रातो रातो होला जस्तो पनि छ त यार। यो चाहिँ बयर हो यहाँनिरको। हजुर हजुर,
बयर खाने यहाँ हेर नि, चराले खाइसकेको छ पाकेर।
बयर चाहिँ यस्तो राम्रो बयर छ,
ए चराले खाइसकेको छ पाकेर।
चराले खाइसकेको छ है। लु त, लु त, कागतीको बोट छ यहाँनिर, कागतीको बोट छ।
कागतीको बोट, अमिलोको बोट।
अब म चाहिँ बयर खान्छु, अब।
केमीको नि, केमीको पिक्चर रहेछ।
टेस्ट चाहिँ नेपालकै बयरको जस्तो टेस्ट हुँदो रहेछ। टेस्ट चाहिँ ट्याक्कै नेपाल दाइ, टेस्ट चाहिँ नेपालकै बयरको जस्तो नि, ट्याक्कै मजा पो लाग्यो। देख देख कति धेरै त्यहाँ बयरको बोट, धेरै प्रशस्त पो रहेछ बयरको बोट, एकदम धेरै के।
गुलियो छ,
धन्यवाद दाइ।
काँचो काँचो जस्तो भयो नि गुलियो छ क्या, मिठो छ।
बयर चाहिँ काँचो काँचो भए पनि एकदम मिठो रहेछ यहाँनिर। अनि यहाँनिर चाहिँ एकदम के बयरको बोट चाहिँ एकदम धेरै रहेछ क्या यहाँनिर।
मुहान त्यही होला हौ, माथि होला।
कहाँनिर छ मुहान? जाउँ न मुहानतिर जाउँ न। अब चाहिँ हामी खोलाको मुहानतिर जाँदैछौँ। यता यता
भयो
मान्छे फोटो खिच्ने मान्छेहरूको एकदम भिड छ यहाँनिर।
मुहान जाउँ न, मुहान पुगेन।
जाने यता जाने। हामी उहाँ तलबाट आएको, तलबाट यस्तो घुम्दै यहाँसम्म आइपुग्यो। हामी अझै मुहानमा जाँदैछौँ, मुहान भेटेकै छैन हामीले। हामीले मुहान भेटेकै छैन त, हामी अगाडि जान्छौँ त अझै। मुहान पत्ता लगाउनको लागि हामी अझै अगाडि जाँदैछौँ।
अमिलोको बोट होइन यो,
त्यो अमिलोको बोट हो त है। कतारमा पनि अमिलोको बोट, कतारमा पनि अमिलोको बोट, अमिलोको बोट, बयरको बोट।
अब ऊ त्यो के भन्छ नि त्यसलाई, कागती हो के?
हजुर कागती हो दाइ, हो
कागती किन भन्छ अरे?
कागतीको बोट, अमिलोको बोट, बयरको बोट, बर, पिपल, नेपालमा पाउने यति बिरुवाहरू सबै पो रहेछ यहाँनिर।
कागती हो है।
मुहान यही हो।
हो पानीको मुहान। ए पत्ता लाग्यो अब चाहिँ, मुहान चाहिँ यहाँनिर रहेछ, पत्ता लाग्यो।
अन्डरग्राउन्ड गरेर चाहिँ यहाँबाट ल्याइएको रहेछ। यहाँबाट ल्याएर चाहिँ खोला बनाइएको रहेछ। तलसम्म लगेर चाहिँ यसलाई स्टोर गरिएको रहेछ। त्यो चाहिँ स्टोरेज जस्तो सर, यहाँबाट चाहिँ यहाँबाट सुरु होस्।
भाइ।
हजुर दाइ।
त्यहाँको पानी मोटरले तानेर यहाँ ल्याएको होला।
अँ।
यहाँबाट फेरि यही पानी रोटेसनमा आइरहेको छ।
त्यही हो दाइ, त्यही हो, किनभने त्यहाँबाट हो।
ठुलो फाउन्टेन हो यो चाहिँ नि।
हो, ठुलो फाउन्टेन।
ल, जाऊँ दाइ, समुद्रमा जाउँ।
तर साँच्चै राम्रो छ। कहाँ जाने त सर?
समुद्र, समुद्र।
समुद्र जाने यतैबाट जाने उता।
समुद्रमा जाने हो?
अँ।
यहाँ यो चाहिँ टप रहेछ होइन, समुद्रमा पर देखिन्छ। अब हामी त्यो समुद्र भन्ने भएको ठाउँमा जाँदैछौँ, त्यो समुद्रमा जाउँ है।
यहीँबाट झरौँ न छिटो।
यहीँबाट झर्ने दाइ?
बाटो छ र।
सबै हिँडिरहेछन्।
जाउँ, सबैजना हिँडिरहेको छन्, हामी पनि यहाँबाट तल जान्छौँ।
मेरो त पानीले त्यस्तै भिजायो।
पानीले जुत्तै भिजायो नि, केही छैन दाइ।
यो अहिले हाइवे त्यहाँबाट उता गएछ।
कहाँबाट?
उतै। हामी उता नि त।
अँ हो, त्यो बाटोबाट अघि यस्तो आएको हामी।
त्यहाँबाट उता गएको।
सर, तपाईँहरू योभन्दा अगाडि आउँदाखेरि बोट चढ्नु भएको थियो नि सर?
म धेरै पहिला चढेको।
धेरै चढ्नु, 18मा कि 17मा चढ्नु भएको थियो?
कहाँ चढेको?
यति यहाँ सर हो।
यतै कता हो कि त्यो बोट भएको ठाउँ कता हो?
नेसनल ए उहाँ त होइन, कर्नेसमा त होइन।
कन्यासमा त होइन।
होइन, यिनीहरू चढ्नु भएको थियो।
दामी आउनु रहेछ त यहाँ त पऱ्यो यार। सही आउनु रहेछ यहाँ।
भिडियोमा राखेर
अँ, यहाँको भ्यू चाहिँ दामी आउनु रहेछ।
फोटो
दामी दामी दामी।
दामी छ, दामी दामी दामी।
तिमी पनि खिच्ने कि?
वाह,
खिच्नु।